धादिङका अग्रज तथा पहिलो फोटोग्राफरका रूपमा परिचित 82 वर्षीय महेन्द्र डल्लाकोटी 99औं राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा सम्मानित भएका छन्। नेपाल फोटो पत्रकार महासंघ एनएफपीजे धादिङको आयोजनामा धादिङ बेसीमा सम्पन्न कार्यक्रममा करिब 6 दशकदेखि फोटोग्राफी क्षेत्रमा सक्रिय डल्लाकोटीलाई विशेष सम्मान प्रदान गरिएको हो। विक्रम सम्वत 2022 सालदेखि फोटोग्राफी यात्रा सुरु गरेका उनले 2032 सालदेखि यसलाई व्यावसायिक रूपमा अगाडि बढाएका थिए। कार्यक्रममा बोल्दै उनले विगतका अनुभव सुनाउँदै एकै दिन 800सम्म फोटो खिचेको स्मरण गरे। त्यसबेला फोटो खिचाउन आउनेहरूको ठूलो भिड हुने गरेको उनले बताए।
यो क्यामेराहरूलाई चाहिँ अनि बाबुले दिनुभयो पानीमा कुनै केमा। त्यो पहिले त्यो इन्लार्जर मेसिनबाट निकालेपछि हाइपोमा हाल्नुपर्थ्यो। हाइपो भन्ने चाहिँ सानो सानो चिनी जस्तो दाना हुन्थ्यो, त्यसलाई पगाल्ने हाइपो। अनि त्यसपछि त्यो हाइपोमा भएपछि अनि उसमा होइन, पहिले केमिकलमा हाल्ने, केमिकलबाट अनि हाइपोमा हाल्नुपर्थ्यो। केमिकल भने झोल्ने अल्कलाइन बनाउनु पर्थ्यो, अनि हाइपोमा बनाउँथ्यो।
हजुर सर।
यो क्यामेराहरू मैले 21-22 सालदेखि क्यामेराहरू ल्याएर 30 सालदेखि मैले रुपला कलरिया भन्ने काठमाडौँमा न्यु रोडमा क्यापिटल फोटो थियो, तिनीहरू काम गरेँ, मैले काम गरेँ।
राम्रोसित आएको मलाई फोन गर्नुहोस्, आउँदै आएको छैन।
अनि अहिले त त्यहाँ हाम्रो प्रोपराइटर जेबी आले भन्ने अनि कविता आले भन्ने त गायिका पनि हुन्, फिल्ममा पनि खेल्छिन्, 4-5वटा फिल्ममा खेल्नुहुन्छ अहिले। कविता आले हुनुहुन्छ, जेबी आले बित्नु भयो, मोरङ उनीहरू घर ससुराली जाँदाखेरि अब दसैँमा टिका लगाउनु घर जाँदाखेरि अनि त्यहीँ एक्सिडेन्ट भएर बित्नुभयो क्या उहाँ चाहिँ कविता आले अहिले।
कार्यक्रमका क्रममा डल्लाकोटी आफूले प्रयोग गर्दै आएका दुईवटा पुराना क्यामेरा हस्तान्तरण गर्नुका साथै आफ्नो लामो फोटोग्राफी यात्राका अनुभवहरू समेत साझा गरेका थिए। उनले वर्तमान डिजिटल युगमा फोटो पत्रकारिताको भविष्य अझ उज्जवल रहेको उल्लेख गर्दै नयाँ पुस्तालाई यस क्षेत्रमा लाग्न प्रेरित गरे। यस अवसरमा धादिङमा फोटोग्राफीको इतिहास, पुराना तस्बिरहरूको महत्त्व तथा फोटो पत्रकारिताको विकासक्रमबारे पनि चर्चा गरिएको थियो।